राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेशमा दलीय सहमति नभएसम्म राष्ट्रपति कार्यालयले प्रमाणीकरण नगर्ने भएको छ। पछिल्लो समय चर्चा रहेको सो अध्यादेशलाई लिएर नेपाली काङ्ग्रेस र एमाले बीच विवाद भइरहेको समयमा राष्ट्रपति कार्यालयले पनि विवादमा तानिएको छ। अध्यादेशमा दलीय सहमति नजुटेसम्म राष्ट्रपति विद्यादेवी भण्डारी प्रमाणीकरण गर्ने पक्षमा नरहेको स्रोतले बताएको छ। पार्टीको निहित स्वार्थ पूरा गर्ने उद्देश्यले अध्यादेश आएको राष्ट्रपतिको ठम्याइरहेको छ। उता प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेश प्रमाणीकरण नभएसम्म पदबाट राजीनामा नदिने बताइरहेको समयमा राष्ट्रपतिले पनि दलीय सहमति नभएसम्म अध्यादेश प्रमाणीकरण नगर्ने संकेत गरेपछि राजनीतिक अन्यलता चुलिएको छ। मुलुकको राजनीतिक अध्यादेशमा अल्झिँदा निर्वाचन आयोगका कामहरू समेत प्रभावित भएका छन्। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा अन्तर्गत समानुपातिकतर्फ दलहरूले प्राप्त गरेको सीट संख्या टुङ्गो नलगाई राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने तयारी भइरहेको जनाएको छ। सरकारले एकल संक्रमणीय विधिद्वारा राष्ट्रिय सभाको गठन गर्ने अध्यादेश राष्ट्रपति समक्ष पेश गरेपछि दलहरूबीच दूरी बढे पनि आयोगले पनि प्रतिवेदन तयारीको काम अघि बढिरहेको हो। आयोगका प्रवक्ता नवराज ढकालले निर्वाचन आयोगले प्रतिवेदन निर्माणका लागि प्रक्रियागत कामहरू भइरहेकाले दलहरूको सिट निर्धारणको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। आन्तरिक काम सम्पन्न गरी दलहरूलाई समानुपातिक तर्फको सांसद चुन्न 7 दिनको समयसीमा सहित पत्र पठाउने प्रवक्ता ढकालले बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले नेपालमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन विश्वकै नमुना भएको बताउनु भएको छ। आज ओखलढुङ्गा सदरमुकाममा आयोजित धन्यवाद ज्ञापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले एकसाथ दुवै निर्वाचन सफलताका साथ सम्पन्न हुनु विश्वमै नमुना निर्वाचन भएको दावी गर्नुभएको छ। एकै पटक दुई निर्वाचन विश्वमा कतै नभएको बताउँदै प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन संसारकै नमुना भएको दावी गर्नुभयो। उहाँले निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने राजनैतिक दल, कर्मचारी, पत्रकार तथा पर्यवेक्षकहरूलाई धन्यवाद समेत दिनुभएको छ। निर्वाचनका बेला देशका केही स्थानमा छिटफुट घटना भए पनि शान्तिपूर्ण वातावरण निर्वाचन सकिएको यादवले बताउनुभयो। निर्वाचित जनप्रतिनिधिहरूको अबका काम नागरिकको सुरक्षा र विकासको आशालाई अघि बढाउने जिम्मेवारी रहेको भन्दै जनताप्रति इमान्दार बन्न सुझाव पनि दिनुभएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ आगामी मार्चमा नेपाल भ्रमणमा आउने गरी तयारी सुरु भएको छ। राष्ट्रपति सी नेपाल भ्रमणमा आउने चर्चा चले पनि यसअघि भ्रमण हुन सकेको थिएन। यसपटक भने उनले नेपाल भ्रमणलाई आफ्नो कार्यतालिकाभित्र राखेको माओवादीका एक नेताले जानकारी दिए। सीको नेपाल भ्रमण तयारी राष्ट्रपति कार्यालयले सुरु गरिसकेको स्रोतले जनाएको छ। राष्ट्रपति सी 2016 सेप्टेम्बरमा नेपाल भ्रमणमा आउने चर्चा चलेको थियो। दक्षिण एसियाका श्रीलङ्का, बङ्गलादेश, भुटान, पाकिस्तान र भारत लगायत अधिकांश देशको भ्रमण गरिसके पनि उनी नेपाल भ्रमणमा आएका छैनन्। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारका बेला राष्ट्रपति सीको भ्रमण तयारी भए पनि त्यसबेला नेपालमा सरकार परिवर्तन लगायत राजनैतिक अस्थिरताका कारण भ्रमण स्थगित भएको थियो। अहिले नेपालमा निर्वाचन मार्फत स्थिर सरकार निर्माण हुने क्रममा रहेको र अझ त्यसमा पनि वामपन्थीहरूले सरकार गठन गर्ने भएपछि सीको भ्रमण तयारी सुरु भएको हो। धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउन माग गर्दै उद्योग मन्त्री सुनिल बहादुर थापा लगायत धनकुटाबाट नवनिर्वाचित सांसदहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। आज बिहान केही बेर माइतीघर मण्डलामा दबाव कार्यक्रम समेत आयोजना गरी थापासहित सांसदहरू राजेन्द्र राई, निरज राई र इन्द्रमणि पराजुली लगायतको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थापाले संविधानमा हिमाल, पहाड र तराईलाई समावेशी र समानुपातिक हिसाबले विकास र समृद्धि गर्ने भनिएको बताउनुभयो। क्षेत्रीय प्रशासन कार्यालय धनकुटा नै भएको र भौगोलिक हिसाबले पनि धनकुटा पूर्वको जिल्लाहरूको बीचमा पर्ने तथा सबै जिल्लाका बासिन्दालाई आवत जावत गर्न पनि सहज हुने मन्त्री थापाले बताउनुभयो। लोकमार्गले पनि पूर्वका 14 जिल्ला छुने र प्राचीनकालदेखि नै पूर्वको राजधानी धनकुटा भएकाले धनकुटा नै प्रदेशको राजधानी हुनुपर्नेमा थापाले जोड दिनुभएको छ। उता प्रदेश नम्बर 7 को राजधानी डडेलधुरामै बनाउनु पर्ने माग गर्दै आज राजनैतिक दलका प्रमुख एवं विभिन्न सङ्घ संस्थाबीच छलफल भइरहेको छ। निर्वाचनपछि प्रदेशको राजधानी कहाँ तोक्ने भन्ने विषयमा विभिन्न दलहरूले आफ्नो छुट्टा छुट्टै धारणाहरू प्रस्तुत गर्दै आएका छन्। जिल्लास्थित राजनैतिक दलहरूले आफ्नो अवधारणा समेत प्रस्तुत गरेका छन्। नेपाली काङ्ग्रेसका जिल्ला सभापति कर्णबहादुर मल्लले प्रदेश 7 को राजधानी जसरी पनि डडेलधुरामा बनाउनु पर्ने बताउनु भएको छ। डडेलधुरा राजधानी बनाउन नेपाली काङ्ग्रेस जस्तो सुकै पहल कदमी चाल्न तयार रहेको जिल्ला सभापति मल्लले बताउनुभयो। राजधानी बनाउने विषयमा डडेलधुरावासीले तर्कका साथ पहल चाल्नुपर्ने नेकपा एमाले डडेलधुरामा अध्यक्ष डाक्टर ताराप्रसाद जोशीले बताउनु भएको छ। प्रदेश 7 को राजधानी पहाडी जिल्लामा बनाउन सके हिल सिटीको रूपमा विकास गर्न सकिने र जिल्लाको आकर्षण बढ्ने अध्यक्ष जोशीले बताउनुभयो। रसुवामा आजदेखि नेपाल पदयात्रा सुरु हुने भएको छ। 2072 सालमा गएको भूकम्पमा ज्यान गुमाएका व्यक्ति र परिवारको सम्झनामा पदयात्रा गर्न लागि हो। योङ डोक्पा एसोसिएसन नेपाल र लिभ टु लभ इन्टरनेसनलले पुस 11 गतेसम्म नेपाल पदयात्रा सञ्चालन गर्न लागेको हो। रसुवाको उत्तरगया गाउँपालिकाको मैलुङबाट सुरु हुने पदयात्रा तिरु, ठुलो हाकु, गतलाङ, गोङगाङ, थुमन, टिमिरे हुँदै स्याफ्रुमा आएर टुङ्गिनेछ। पदयात्रामा 70 जना भिक्षु, भिक्षाणी र 150 जना नेपाली तथा विदेशीको सहभागिता रहनेछ। भूकम्प गएको वर्ष भने नेपाल पदयात्रा सिन्धुपाल्चोकमा सञ्चालन गरिएको थियो। पुस 5 र 6 गते बस्न लागेको भारत र नेपालको ऊर्जा सचिव स्तरीय बैठक स्थगित भएको छ। उक्त बैठकबारे अनौपचारिक जानकारी भारतले ऊर्जा मन्त्रालयका अधिकारीहरूलाई दिइसकेको छ। चुनाव सम्पन्न भइसकेपछि नयाँ सरकार गठन नभइसकेका कारण यो बैठकलाई अहिले स्थगित गरिएको हो। नयाँ सरकार नबनेसम्म बिजुलीको मूल्य बढाउने वा नबढाउने भन्ने निर्णय उचित नहुने भन्दै अहिलेको बैठक नै स्थगित गरिएको ऊर्जा मन्त्रालय स्रोतले जनाएको छ। ऊर्जा मन्त्रालयले अहिलेलाई बैठक स्थगित गर्न आग्रह गरेपछि भारत पनि त्यसमा सहमति जनाएको छ। ऊर्जा मन्त्रालयका एक अधिकारीका अनुसार भारतले अहिलेको दरमा बिजुली दिन नसक्ने बताउँदै आएको छ। ऊर्जा मन्त्रालयले भने अबको 2 महिनासम्म पुरानै सम्झौतामा बिजुली उपलब्ध गराउन आग्रह गरेको हो। नेपालमा भारतले पठाउँदै आएको बिजुलीमा घाटा भएको भारतीय पक्षले दावी गर्दै आएको छ।